या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिस्रष्टा देवी सरस्वतीको पूजा आराधना गरी बिहिबार देशभरि मनाइएको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहँदै आएको छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लाग्छ। विद्यालय नपठाइएका साना बालबालिकालाई यसै दिनदेखि अक्षरारम्भ गराउने चलन रहँदै आएको छ। आजको दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास रहेको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमरी, बदरयिनी, बुद्धिधात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्ने गर्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ यस दिनलाई वसन्त पञ्चमी भन्ने गरिएको छ। यसै यामदेखि वन ढकमक हुन्छ। प्राकृतिक रूपमै रमाइलो वातावरणको अनुभव हुन्छ। ऋग्वेदमा वाग्देवकी नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजापासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्त्व रहेको छ। गान्धर्व पुराणमा आजको दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख गरिएको छ। वसन्त पञ्चमीका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेली विवाह, इटी जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने विश्वास रहेको छ। यस दिन बालबालिकालाई शिक्षारम्भका साथै नाक कान छेडिदिने पनि चलन रहेको छ। काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा यस दिन बिहानैदेखि पूजाआजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्याबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। यस अवसरमा हनुमान ढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले वसन्त श्रवण गर्ने चलन छ। बिहिबार बिहान 9:05को साइतमा राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभएको हो। वसन्त श्रवणको साइत नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराएको हो। वसन्त श्रवणका अवसरमा राष्ट्रपति भण्डारीले पण्डितबाट फुलमाला, टीका र प्रसाद ग्रहण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीलाई नेपाली सेनाको एक टुकुडीले सलामी अर्पण गर्नुका साथै पञ्चेबाजाले स्वागत पनि गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सोही अवसरमा वसन्त श्रवण गर्नुभई प्रसाद ग्रहण गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका निजामती कर्मचारी तथा सुरक्षा निकायका प्रमुखले समेत सो अवसरमा वसन्त श्रवण गर्नुभएको छ। परम्परा अनुसार नासल चोकमा कलाकारले वसन्त राग प्रस्तुत गर्नुभएको थियो। वसन्त पञ्चमीको दिन हरेक वर्ष राष्ट्रप्रमुखको रूपमा राष्ट्रपतिले वसन्त श्रवण गर्ने चलन रहिआएको छ। वसन्त श्रवण श्रीमद् भागवत महापुराणको कथामा आधारित भएको मानिन्छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला।